भनिन्छ नि, पुस्तकलाई सेल्फमा राख्न अघि चाहिँ पुस्तक पढ्नु अरे भनेर, होइन? त्यसै कारण पनि म जति पनि किताब पाउँछु है, त्यो तपाईँहरू समक्ष साझा गर्न चाहन्छु। आज भने म नेसाप्रसको पुस्तक विषय हजुरहरूलाई केही दुई चार शब्द बताउन चाहन्छु। त्यसरी नै यो हप्ता मसित धेरै पुस्तकहरू आएका छन् र हरेक दिन म एक एकवटा पुस्तकको हप्ताभरि नै तपाईँहरूलाई नयाँ नयाँ पुस्तकको विषयमा बताउने छु अघि। अनि पुस्तक अब के अरे, के भन्छ, सिल्भर फिसले खानुभन्दा अगाडि हामीले खाइहाल्नु अरे नि त, होइन? यसकारण यो पुस्तक चाहिँ के हो भन्दाखेरि नेपाली प्रचार समिति, यो धेरै पुरानो संस्था जसले चाहिँ परीक्षाहरू पनि के गर्थे विभिन्न भारतका विभिन्न ठाउँहरूमा नेपाली भाषाको परीक्षा एमएसम्मका कन्डक्ट गर्थे पहिले पहिले। तर बिचमा भने अलिकति शिथिलता आएको छ, किनभने यो 1974 सालदेखि बनिएको संस्था हो है। र यो संस्थाले धेरै काम गरिसक्यो र कहिले संस्थाका सदस्यहरू एक्टिभ हुन्छन्, काम गरिरहेका हुन्छन्, कहिले अलिक त्यस्तै हुन्छन् र कमी कमजोरी आउँछ, तर पनि संस्था बाँचिरहेको छ, यो ठुलो कुरो हो। र यसपल्ट भने खेम सापकोटाज्यूको सम्पादनमा यो नेपाली साहित्य प्रचार समितिका कविताहरू हिजो मात्र विमोचन भयो र यसमा प्राय प्राय सदस्यहरूका कविताहरू परेका छन्। 70वटा जति कविताहरू यसमा परेका छन्। अनि अहिले फिलहाल चाहिँ यो संस्थाको अध्यक्ष को हुनुहुन्छ भन्दा 22देखि लिएर 2027सम्मको यो डिटेल्स यहाँबाट पाइन्छ। र अहिले अध्यक्ष हुनुहुन्छ वरिष्ठ साहित्यकार श्री युवराज काफ्ले सर, उपाध्यक्ष श्री बीबी विश्वकर्मा, सचिव डाक्टर सुखराज दियाली अनि सहसचिव शरद छेत्री दिवंगत हुनुभयो। त्यसपछि कोषाध्यक्ष श्रीमती लतिका जोशी र योगेश राज काफ्ले हुनुहुन्छ, सहकोषाध्यक्ष हरिप्रसाद शर्मा, कार्यकारी सदस्यहरूमा डाक्टर जीवन राणा, टिकाराम थापा, अशोक रोका, अनिल कुमार प्रधान, सूर्यमणि शर्मा, प्राचार्य मेघनाथ छेत्री, दीपक न्यौपाने, श्रीमती देविका सुब्बा खवास, श्रीमती देविका मङ्ग्राती, खेम सापकोटा, श्रीमती उषा गतराज नन्दी, डाक्टर जीवन रुचाल अनि भानु मार्मिक हुनुहुन्छ। साथै धेरै सदस्यहरू छन्। अनि सल्लाहकारमा श्री मिमलाल सापकोटा, स्वर्गीय लोकनाथ उपाध्यायज्यू अनि श्री मुक्तिप्रसाद उपाध्याय हुनुहुन्छ। अनि यसमा परिश्रम गर्ने, सुरुदेखि परिश्रम गर्ने व्यक्तिहरूमा युवराज काफ्ले सर अनि श्री मिमलाल सापकोटाजी हुनुहुन्छ। र यसको उमेर हेर्नुहोस्, 74 सालदेखिको, 1974 सालदेखिको संस्था हो यो। र यो संस्थाले धेरैवटा पुस्तकहरू निकालिसकेको छ, तर बिचमा भने हामी निकाल्न सकिरहेका थिएनौँ। र यसपल्ट भने कविताका पुस्तकहरू पनि आए। अनि हिजो दुर्गागढीमा यो कार्यक्रम सम्पन्न भयो। अनि साहित्य अकादमी र नेसाप्रसको संयुक्त आयोजनामा यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। र म के भन्न चाहन्छु भने नि, संस्थाहरू धेरै छन् तर चलाउन निकै हामीलाई चर्को र हमी हमी पर्छ। तर पनि यो संस्थाको आयु देख्दाखेरि यो संस्थालाई अझै हामीले टेवा दिन पर्ने हो अनि अझै धेरै धेरै कार्यक्रमहरू गर्न पर्ने हो। तसर्थ हामीले सोचेका छौँ, अब यो पल्ट नेसाप्रसको कविता सङ्कलन निस्क्यो, अर्कोपल्ट हामी कथा निकाल्नेछौँ, त्यसरी नै बाल साहित्य निकाल्नेछौँ, निबन्धहरू निकाल्नेछौँ। त्यस्तो खालको हामीले अठोट गरेका छौँ। तर अब कुरा आउँछ हिजोकै कार्यक्रममा भन्दाखेरि पनि अब समीक्षकहरूले होइन, अनि वरिष्ठ साहित्यकारहरूले के भन्नुहुन्छ भने, कविता कति लेख्नु, कविता पढ्दैनन् कसैले, आफ्नो कविता वाचन गर्छ त्यसपछि जाइहाल्छन् होइन। तर रहर चाहिँ सबैलाई हुन्छ, स्टेजमाथि उठेर कविता पाठ गर्ने रहर सबैलाई हुन्छ। भनेपछि हामीले आफ्नो कविता वाचन गरिसकेपछि अरूको कविता पनि सुन्नुपर्छ। अनि कविता लेख्न अगाडि हामीले अरूका कविताहरू पढ्नुपर्छ अनि कालजयी कविताहरू चाहिँ बनाउनुपर्छ भन्ने कुरो पनि आयो। र धेरै जातिवादी कविता नलेखौँ र एब्स्ट्र्याक्टहरूमाथि होइन, कुनै अरू विषयहरूमाथि, धेरै विषयहरू छन् होइन संसारमा, ती विषयहरूमाथि लेखौँ भन्ने कुरोहरू पनि आयो।
तर पनि हामी नेपाली भाषा भाषीहरूलाई भारतवर्षमा आफ्नो चिनारी बचाइराख्नको निम्ति कहिले न कहिले जातिवादी कविता लेखिन्छ नै, होइन? अनि कहिले कहिले लेख्न पनि जरुरी छ। तर अब अरू विषयमाथि पनि हामी कविता अवश्य लेख्नेछौँ। यस्ता सजेसनहरूलाई हामी शिरोधार्य गर्नेछौँ भन्दै यो पुस्तकबारे तपाईँहरूलाई पढ्न चाहनुहुन्छ भने दुर्गागढी ग्राफिक्समा तपाईँहरूले यो पुस्तक पाउनुहुनेछ। यसको मूल्य केवल केवल 150 रुपियाँ हो। 150 रुपियाँमा तपाईँले 70भन्दा बढी कविता पढ्न पाउनुहुनेछ। साथै यहाँ यो संस्थाबारे विषय जान्न सक्नुहुनेछ। यसका प्रकाशक नेपाली साहित्य प्रचार समिति हुन्। संस्करण 23 अगस्त 2026, मूल्य 150 रुपियाँ। अक्षर सज्जा प्रकाश छेत्री, आवरण सज्जा राजेश छेत्री, मुद्रक ग्राफिक प्रिन्टर्स दुर्गागढी सिलगढी। अघि अनि यहाँ तपाईँले अब यो सबै पुस्तकको बारेमा म भन्दिनँ, यस्तो रोचक चाहिँ सम्पादकीय नै छ हो। अनि यसको अरू विषयहरू छन्, कविताहरू पनि रोचक रोचक छन्। हजुरहरूले अवश्य पढ्नुहोला अनि यस विषय समीक्षा अवश्य गर्नुहोला। मैले त केवल प्रचार प्रसार गर्ने काम गर्ने गर्छु मेरो फेसबुक पेजबाट। र मेरो यो कुराहरू तपाईँहरूले सुन्नुहुँदैछ भने लाइक र कमेन्ट गरिदिनु होला। कमेन्टमा जे भन्न चाहनुहुन्छ भन्नुहोस्, म रिसाउने छैन, त्यसको उत्तर म दिनेछु।